यदि कपल जुन पार्टनरसिपमा छ, यौन सम्बन्धमा भएको पार्टनर्सको विषयमा कुरा गर्दाखेरि चाहिँ उनीहरू एकदम धेरै एकअर्कासँग चाहिँ एकदमै घुलमिल भएका छन्, मन पराउँछन्, माया गर्छन्, हरेक कुराहरू चाहिँ त्यसमा समावेश छ भने दुवैमा उत्तिकै चाहना आउन सक्छ, हैन? जसले जहाँनिर जसरी अप्रोच गर्यो त्यसमा चाहिँ त्यसरी नै हुन सक्छ। र पुरुषलाई पनि धेरै एकदम महिलालाई थोरै या पुरुषलाई थोरै महिलालाई धेरै भन्ने हुँदैन कि त्यहाँ चाहिँ उनीहरू बिचको तालमेल मिल्नु पर्यो। त्यसले चाहिँ दुवैजनालाई चाहिँ त्यसले चाहिँ त्यत्तिकै इच्छा प्रकट गर्ने बनाउँछ। तर दुईजना मध्येमा चाहिँ एकजनालाई चाहिँ आफ्नै पार्टनर मान्छे मन पर्न सक्छ, तर कतिपय कुराहरू अरू अरू कुराहरू मन नपरिरहेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि धेरै र थोरै जस्तो देख्न थाल्छ के, हैन? सो यौन सम्बन्ध भनेको कुरा चाहिँ कहाँनिर पनि बुझ्नुपर्छ भने यो चाहिँ एकदम माइन्ड सोचाइसँग सम्बन्धित कुराहरू हुन् कि त्यहाँनिर चाहिँ यौन भनेर सिधै यौनसँग सम्बन्धित हुँदैन, हैन? यौनलाई एकदमै राम्रो, त्यसलाई एकदम प्लेजरेबल, रमाइलोपन दिनको लागि चाहिँ अरू धेरै कुराहरूमा पनि दुवैजनाले मेहनत गरेको हुनु जरुरी छ कि जसले गर्दाखेरि चाहिँ एक अर्का बिचमा चाहिँ एकदम सम्बन्ध चाहिँ राम्रो हुनु भएको देखिनुपर्छ। त्यसले त्यसरी चाहिँ डिफाइन हुन्छ। त्यही भएर कसमा धेरै कसमा थोरै चाहिँ होइन। अवश्य पनि पुरुषहरू चाहिँ 24 घन्टा तयार हुनुपर्ने प्रकृतिले त्यसरी बनाएको छ, होइन? उसलाई ऊ जहिले पनि रेडी हुने हुन्छ। र महिलाहरू अब जस्तै मानव 6-7 दिन त उनीहरू पिरियडमा, होइन, उनीहरू मेन्स्ट्रुअल साइकलमा हुनसक्छ। अनि बाँकीको समयहरूमा कतिपय टाइमहरूमा उसको ओभुलेसन हुने टाइमभन्दा अरू टाइमहरूमा उसले ऊ त्यति इच्छा प्रकट नगर्ने पनि हुनसक्छ। तर त्यसो भनेर इच्छै नहुने भन्ने चाहिँ होइन। त्यही भएर पार्टनर कस्तो छ, पार्टनरसँग उसको घुलमिल कसरी भएको छ र मनपर्ने कुरा चाहिँ भित्रैबाट उसले आत्मादेखि नै स्वीकारिकन आएको त्यो सम्बन्ध हो कि होइन, त्यसले पनि धेरै नै फरक पार्छ।